दर्शकवृन्द नमस्कार। छोटो कथा, कथाको शीर्षक वृद्ध सेवा। हामी चौतारीमा गफ गरिरहेको बेला एउटी वृद्ध महिला घुँडा छाम्दै आएर चौतारीमा बसिन्। मैले भने, आमा नमस्कार, के सन्चो छैन र? उनले भनिन्, के सन्चो हुनु बाबु, घुँडा दुखेर उठ्न बस्न सक्दिनँ। डाक्टरलाई जचाएर औषधि खानुभएको होला नि आमा? मैले कुरा अगाडि बढाएँ। हा, कति जचाउनु बाबु, जति दबाई खाए पनि यस्तै हो। हामी जस्ता एकल बुढाबुढीलाई त बह पोख्ने मान्छे पनि पाइँदो रहेनछ। एक्लै जान सक्दिनँ, डाक्टरलाई जचाउने पैसा पनि मसँग छैन। बुढा बाँचेको भए यसरी दुःख पाउनु पर्दैन थियो, उनले रुँदै भनिन्। छोरा बुहारी कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ त आमा? घरमै छन्, मास्टर मास्टरनी हुन्। बुहारी त झन् महिला संस्थाकी अध्यक्ष पनि हुन्। बिहानै निस्कन्छन्, अबेला आउँछन्, व्यस्त हुन्छन्, खानेसम्म फुर्सद हुँदैन तिनीहरूलाई। सकि नसकी पकाइदिन्छु, घुँडा दुख्छ, हात खुट्टा काम्छन्, सास बढ्छ। छोरा बुहारीलाई सन्चो छैन भन्यो भने अलिअलि त दुखिहाल्छ नि, यसो दुख्यो भन्दैमा आकाशै खस्न लाग्यो झैँ गर्ने भनेर बोल्नै दिँदैनन्, उनले रुँदै भनिन्। हामी घरतिर जाने बाटोमा उनका छोराले भाषण गर्दै थिए, वृद्ध आमा बाबु नै वास्तविक देवता हुन्, उनीहरूको सेवा गर्नु नै भगवानको सेवा हो।
हरे पहिलो चरण, पहिलो चरण, जन्म दिने आमा बाको सेवा गर्न। पहिलो चरण, पहिलो चरण, जन्म दिने आमा बाको सेवा गर्न। हरि हरि जन्म दिने आमा बाको सेवा गर्न।
दर्शकवृन्द नमस्कार। छोटो कथा, कथाको शीर्षक वृद्ध सेवा। हामी चौतारीमा गफ गरिरहेको बेला एउटी वृद्ध महिला घुँडा छाम्दै आएर चौतारीमा बसिन्। मैले भने, आमा नमस्कार, के सन्चो छैन र? उनले भनिन्, के सन्चो हुनु बाबु, घुँडा दुखेर उठ्न बस्न सक्दिनँ। डाक्टरलाई जचाएर औषधि खानुभएको होला नि आमा? मैले कुरा अगाडि बढाएँ। हा, कति जचाउनु बाबु, जति दबाई खाए पनि यस्तै हो। हामी जस्ता एकल बुढाबुढीलाई त बह पोख्ने मान्छे पनि पाइँदो रहेनछ। एक्लै जान सक्दिनँ, डाक्टरलाई जचाउने पैसा पनि मसँग छैन। बुढा बाँचेको भए यसरी दुःख पाउनु पर्दैन थियो, उनले रुँदै भनिन्। छोरा बुहारी कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ त आमा? घरमै छन्, मास्टर मास्टरनी हुन्। बुहारी त झन् महिला संस्थाकी अध्यक्ष पनि हुन्। बिहानै निस्कन्छन्, अबेला आउँछन्, व्यस्त हुन्छन्, खानेसम्म फुर्सद हुँदैन तिनीहरूलाई। सकि नसकी पकाइदिन्छु, घुँडा दुख्छ, हात खुट्टा काम्छन्, सास बढ्छ। छोरा बुहारीलाई सन्चो छैन भन्यो भने अलि।